हेलो नमस्ते, welcome back to my Sushila Rai vlog YouTube channel. यहाँ सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ दुईजना हामी दिदीबहिनी चिकन के भन्छ चिकन चाउमिन एक प्लेट, दुईवटा तिनवटा यो करेन्ट, spicy current noodles, spicy चटपटे। अब चाहिँ हामी मुकबाङ गर्नेछौँ, हेर्दै गर्नुहोस् है। थुक निल्नुहुन्छ होला अगाडि, त्यही भएर
यो मेरो चिसो
अनि थुक चाहिँ ननिल्नु होला भन्दा अब चाहिँ हामी सुरु गर्छौँ है। हाम्रो फेरि यस्तो छ खाने, ल कुनबाट सुरु गर्ने, एउटा यस्तो गरेर भिडियो थम्बनेल बनाऊ ल है साथीहरू, सुरु गऱ्यौँ है हामी त। अलिक धेरै निकाल न। यो चाहिँ मेरो चाहिँ रास आउँछ उसको चाहिँ ल।
ह्याप्पी।
यो चाहिँ चिकन चाउमिन हो कि, तर यो मासु मासु चाहिँ यस्तो राख्दा घोप्ट्याउँदाखेरि चाहिँ मुनि मुनि छ के मासु चाहिँ, त्यो चाहिँ लास्टमा खाने भएर देखाउँछु। ल सुरु गरौँ है त। ल सुरु गर कान्छी। पछाडि बहिनीहरू दुईजना, पछाडि दुईजना बहिनीहरू छन्। ल सुरु गरौँ है त साथीहरू।
दिदी किन हाँसेको हाँसेको? नुडल्स लामो भएछ क्या।
यस्तो मुसु आउँछ मुकबाङ मुकबाङ
यो हाल्नु दिदी, मैले मन पर्दैन।
खाने भइहाल्यो म त। हामी चाहिँ यहाँ फेरि के के ससहरू हाल्छ नि, हामी चाहिँ मन पर्दैन क्या त्यस्तो।
चटपटे चाखौँ, मिठो छ तर पिरो रहेछ।
चिकन यहाँ आएछ गाइस, एकैचोटि यत्रो मुस्लो आयो नि त, यहीँ अड्क्यो क्या।
चाउमिन चाहिँ मिठो छ है।
यहाँ उयो गर्दा गर्दा चिसो भएछ नि।
रेडी पार्दा पार्दै
चटपटे पिरो भएन भने अलिक खाऊ, यो करेन्ट ट्राई गर। कस्तो छ नानीहरू, यो पछाडिको नानीहरू कस्तो छ? मिठो छ है। करेन्ट ट्राई गरौँ है साथीहरू। धेरै पिरो हुन्छ भनेर थोरै थोरै पिरो हालेको है नि, नभए त मरिन्छ नि हौ।
करेन्ट मात्र यो 2x भएको झन् कति पिरो हुन्छ।
तिम्रो नुन नलाग्न सक्छ है। हालेर हो, मेरोमा त ठिकै छ, तिमीले लागेन भने हाल है।
ठिक छ।
यो चाहिँ कति मिठो लाग्छ हौ। यो यस्तो कस्तो सुक्खा बनाउँछ कि यस्तो चाहिँ मिठो हुन्छ, त्यो धेरै चिप्लो हालेर चाहिँ कस्तो हुन्छ।
कति सादा है यो मसला पनि
हामीले मुकबाङ भिडियो बोलेरै फेरि सकिन्छ, कुरा गर्न मन लाग्छ नि त।
नबोली त खाएको जस्तै लाग्दैन।
त्यही त।
मेरो स्वर चाहिँ छोरा मान्छेको जस्तो होइन। तर दिदी मलाई भन्नै पर्दा त चटपटे मनै पर्दैन।
कस्तो गोलो क्या, तिमी त अर्कै खालको, मैले चाहिँ रातो रातो राम्रो देखिन्छ।
लास्ट स्कुल मतलब यो क्लाससम्म मात्रै छ
काँटा र चटपटे पनि खाइदिन।
यो क्लास पछि चाहिँ अब अर्कै स्कुलमा जाने।
त्यो नि चटपटे धेरै
तर मिठो चाहिँ मिठो बनाउँछ त्यो भाइले।
आज उसले आइसक्नुभयो।
होइन अर्कै छ।
बिचरा यो क्लास हो अनि अर्को क्लास
हेर्दै गर्नुहोस् है साथीहरू, हामी चाहिँ खाँदै गर्छौँ।
भैया अङ्कल बिहे गर्नु जानुभएको छ। म चाहिँ अलिकति मसला
हालेर खाऊ
यति मैले दिदी चाहिँ धेरै पिरो खानुहुन्न क्या।
यता।
मेरो दिदी चाहिँ अलिक म चाहिँ
अनि म चाहिँ कम्ती कम्ती खान्छु, घोला मजाले।
पर्दैन दिदी, खानु खानु।
त्यो यति नै पिरै छ है।
हामीले चारवटा पकाएको थियो, दुईवटा हालेको थियो।
जस्तो फेरि काठमाडौँमा त के हो, चैत वैशाख आउन लागिसक्यो, चिसो चिसै पो छ हौ, के भएको यसपालि त। नानीले पछाडिबाट टक टक जिब्रो पड्काएको, हाँस्नु हाँस यो खाइदिन्छ अलिकति ल। हुन्छ फान्टा। यो चाहिँ अस्ति चाइनिज अर्को पसलबाट मैले 150मा किनेर ल्याएको है। तर
कति धेरै आँट्ने रहेछ।
अर्को त 59को झन् सानो
त्यो चाहिँ उन्नाइसको।
अर्को ऊ यो नानीहरूले चलाउने चाहिँ 59को क्या। त्यो 59 भन्दा त 100 रुपियाँ राख्नु नि है, 1 रुपियाँ चाहिँ किन? मान्छेहरू कति टेक्निक।
त्यही भएर होला छिङछिङे पैसाहरू दिन्छ।
त्यो भाटभटेनीतिरको चाहिँ फेरि तर 1 रुपियाँ 2 रुपियाँको ढ्याकीहरू क्या, त्यो कस्तो नयाँ नयाँ हुन्छ हौ फेरि। हामी चाहिँ यसरी दुईजना चाहिँ धेरै दिनपछि है भिडियो बनाएको। अहिले अलिक फुर्सद छैन कि साथीहरू भिडियो बनाउने, त्यही भएर ढिलो ढिलो गरिरहेछौँ।
तर पनि हेरिदिनु होला ढिलो भए पनि।
ढिलो आए पनि अलिक टाइमहरू मिलिरहेको छैन क्या। ए मासु जति चिकनको मासु जति मुनि मुनि थिचिरहेछ।
दिदी चाउमिन बनाउने,
म एकैचोटि धेरै निकाल्दो रहेछ क्या, मुखमै नआट्ने क्या।
दिदी यो चाउमिन बनाउने उहाँ आफ्नै पसल हो,
कस्तो मिठो बनाउँछ हौ।
आफै सेप पनि आफै।
यो चाहिँ हामीले किनेर ल्याएको, यो करेन्ट चाहिँ आफै बनाएर 4 प्याकेट बनाएको, बहिनीहरूलाई थोरै थोरै दिएर हामीले धेरै। यी चिसो खाऊ, म त थोरै मात्रै खाउँ।
नाक बन्द हुन्छ।
क्लासलाई पनि हुन्छ त।
कति गोरो देखाएको दिदी।
लाइटले हाम्रो चाहिँ फेरि नेचुरल लाइट, उतादेखि घामको लाइटले अनुहार चम्किरहेछ।
घाममा मान्छे पनि ठिक ठिकै छन्।
होइन, को मान्छे चोरिरहेको छ बाहिर?
नराम्रो त छैन, झन् यो उज्यालो लाइट त
खाइसकेँ मैले।
मासुहरू
तपाईँ र नुनाको नुमाको नि हेरिरहेको थिएँ।
एकचोटि सुरुप्पै खाऊ त, यो यहाँ ल्याएर कस्तो खतरा सुनिन्छ नि त।
के दिदी?
भरे सुन्नुपर्छ कि कस्तो दामीको आवाज आउँछ क्या।
तपाईँ र नुमा पनि हालिराख्नु भएको छ।
अस्ति आमा छोरी बनाएको नि त।
हिजो कि कहिले पठाउनु भएको मैले हेरेको छु हेर्दा।
अस्ति मैले ब्ल्याकबेरी एउटा ट्राई गरेको छु, तर मिठो लाग्यो।
सुरुमा खाँदा चाहिँ अलिक गुलियो जस्तो, खाँदै गएपछि खानु चटपटे।
अलिक गुलियो गुलियो। ल पिरो चाहिँ हामीले कम कम हाल्दा नि पिरो छ, हामी चाहिँ त्यति धेरै पिरो चाहिँ खान सक्दैनौँ। यो चाहिँ हामीले त्यो करेन्टको सबै हालेन है, अलिकति मात्रै हाल्यो।
दिदी चाहिँ झन् पिरो खानुहुन्न। चारवटामा दुईवटा दुईवटा पनि होइन, एउटा आधा एउटा आधा, त्यो रातो आधा एउटा आधा अनि अर्को एउटा आधा।
स्वादिष्ट बनाउँछ चटपटे स्पाइसी।
मिठो।
घाम यति आइरहेछ ल, घामले के गर्यो ल, पुरै देख्यौँ ल
त्यसो घाम चर्को त लागेको छैन नि तर
धुलो। हिजो आज अलि मधुरो लागिरहेछ क्या।
भित्र बस्यो भने अलिअलि जाडो हुन्छ।
एकचोटि सुँगुरको मासुसँग मुकबङ गर्नु मन लागेको छ साथीहरू। एकचोटि भोलि पर्सि सुँगुरको मासुको मुकबङ गरौँ ल।
दिदी उति ल्याउँ न अक्टोपस एकचोटि।
ल ल अस्ति हामीले हेरेको है कान्छी अक्टोपस थिएन त्यहाँ।
थिएन
अब फेरि आउँछ, अस्ति थिएन, अस्ति नै जाँदा त थियो।
अस्ति तपाईँ र म जाँदा थियो क्या एकचोटि।
प्राउन चाहिँ थियो। एक दिन ल्याउँ न। अनि एकचोटि सुँगुरको मासु र भात पनि समसम खाएर मुकबङ गर्न मन लागेको छ। अस्ति नै एकचोटि मैले भातको मुकबङ बनाएको थिएँ, त्यति नै
राम्रो थियो दिदी।
यस्तो मिठो भएको होइन।
यसमै खानुभएको थियो होइन त?
त्यो कुखुराको मासु लोकल यस्तो मिठो नि।
मासु पनि ठिक्क फ्राई गरेको है यो, कुडुङ कुडुङ पनि नबनाएको क्या।
यस्तो चिप्लो छैन नि त। कोही कोही त यस्तो चिप्लो बनाउँछ। मेरो छोरी दिनभरि हुइँ हुइँ गर्छ, ऊ हाँस्नु थाल्यो अब। रातभरि हाँस्यो क्या, अनि बिहानभरि सुत्यो, ऊ दिनभरि अहिले भर्खर उठेको।
मस्तै छ,
हिजो नुहाइदिएको त्यति हाँसेर रातभरि। त्यहाँदेखि 2 बजी उठ्दा पनि यसो मलाई हेऱ्यो अनि त हाँस्दो रहेछ।
सन्चो भएर।
ढिलो सुत्यौँ न,
8:30 पनि बस्नु भ्याउँदैन जसले के भएको।
11:30 बजिसकेको थियो है कान्छी नि हामी कुरो गर्दा।
अनि त्यस्तै हेर्दा हेर्दै निदाउँदो रहेछु, अनि भेराले कल गरेको हुन्छ, भोलि बिहान मात्रै देख्छु एकैचोटि।
ल है, खाऊ है, पिरो हालेर खाने होला नखाने।
भयो पिरो त साह्रो पर्छ पिरो।
आमा दुईजनाले एउटा ट्रे भरि खाइसक्नु त
अनि चटपटे पनि छ यता।
साइडमा।
आलुले
कस्तो यो आँखा फुरफुराको चाहिँ के हो यो? कस्तो देखायो औँलाले पनि फेरि, सरी है गाइज, मिस्टेकली
कसरी
जान्दैन त्यो अर्कै तरिकाले। यो आँखा अस्तिदेखि फुरफुरा छ, फुरफुरा छ, कहिले कहिले मिस्टेक हुन्छ नि त।
आलुले जस्तो धेरै धेरै खान सकिँदैन है,
तर यस्तो बिस्तारै बानी गर्दै गयो भने त सकिन्छ, सकिँदैन रहेछ। अब पहिला हामी यति खाइसक्दैन थियौँ नि त, अब आज यति खायो, भोलि पर्सि फेरि योभन्दा अलिक बढी खान सकिन्छ क्या।
त्यो उमारिहाल्ने क्या थोरै पनि आलु भने त।
त्यसरी बढ्दै जाने रहेछ क्या खासमा। कान्छो तिमी 1 गतेभन्दा अगाडि त जाँदैन है?
एक गतेभन्दा
1 गते बबाल मनाउनु पर्छ ल यसपालि।
ल, एक गते त असम्भव नै हुन्छ।
दरो केही गर्ने कि के बनाएर खाने कि पिकनिक जाऊँ हौ उयो माथि डाँडामा।
जाने हो
औ कान्छी, के के खानेकुरा बनाएर लैजाऊँ, फेरि नानी सन्चो भयो भने है, मेरो चाहिँ त्यसमै अल्झिन्छु क्या जहिले। नभए अनि खाना बनाएर लाने अनि डाँडामा डान्स मार्नु जाने।
डाँडामा भए पनि यतातिर पनि खाउँला नि,
यस्तो चाहिँ मलाई साह्रो मनपर्छ यो हरियो गेडागुडी।
मलाई मनै पर्दैन।
तिमीलाई मन पर्दैन? मलाई मनपर्छ। चटपटे त बिर्सिसकेछ त। छोरी पानी देऊ न मलाई, पानी ल्याइदेऊ न छोरी। तिम्रो कपमा हालिदेऊ न त्यहाँ सानो थर्मसको,
मार्की पनि गजबले लागिरहेछ, चिसो पिरो अमिलो पनि गजबले खाया।
तिम्रो सानो कपमा।
कस्तो हड्डी हो यतातिर,
त्यो बेला छोप्यो। च्यालेन्ज गर्दा चाहिँ साथीहरू छिटो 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 खानुपर्छ क्या, अनि त्यसको स्वाद पाइँदैन क्या।
मजा नै आउँदैन।
त्यही भएर मुकबाङ गरेको स्लो बिस्तारै। च्यालेन्जमा त अब कसले सक्छ छिटो भन्दा सम कि सम टेस्ट नाले खानुपर्छ नि त, अनि स्वादै पाइँदैन। ल सानो थर्मसमा छैन, उता जाऊ, केटलीमा छ,
थर्मसको हुन्छ।
मेरो
केटलीमा छ।
खास गरी भन्नै पर्दा गाइस, मेरो कुकरमा र कराईमा भात र त्यो हाँसिरहेछ यतिखेर मेरो भातको।
बेलुका बेलुका उनीहरूले खाइसक्यो होला नि खाजा। ल्याउ छोरा।
तपाईँलाई हो?
अँ धन्यवाद दुईजनालाई। यो अस्ति 99मा किनेर ल्याएको क्या, कस्तो राम्रो छ है।
चिसो खानु चाहिँ कति तातो खायो भने चाहिँ अलिक गनाउने हुन्छ, किनकि तातो पानी चाहिँ लाभारको हो नि त यो। चिसो खाना चाहिँ
यो हातमा त धेरै मिठो छ, म सबै खाइदिएँ, सबै खाइदिएँ ल हातमा। म आधी आधी गर्छु।
अनि ऊ दिदीहरूलाई आन्टीहरूलाई नि देऊ न,
कहाँ छ हाम्रो यहाँ? ल
पचाउनु ल्याएको।
उसले चाहिँ हरियो खाने भन्यो,
गुलियो गुलियो हुन्छ होइन?
मन पर्दैन, गनाउँछ धेरै त्यो।
यो खाएलाई तिमी खानु
And I believe I can make over.
हामीले एउटा मासु दिएको छ, यता र उता भयो।
खाइदियो।
खुट्टा निधाएर सल्याक्कै भइसक्यो।
ए उचाइमा छ यो आया भन्नुपर्छ को यस्तो चलन छ नि त।
निको पनि हुन्छ दिदी यस्तो गऱ्यो भने।
त्यहाँ जोकर बनेर नआउनु छोरी। ल ल यस्तो यस्तो
अनि
ल सानो लाग्छ सानो। मेरो यहाँ माइककै छेउमा नल्याउ न,
हरियो सागपात
मन पर्दैन नि, मलाई मनपर्छ। कस्तो ग्लो देखिएको क्या अनुहार।
आजको भिडियोमा चाहिँ राम्रै राम्रै देखेको होला है।
पछि सक्कले हेर्न देखाउनु पच्चा टाटेर पाङ्ग्रे छ। के
सब्जी खाइसकेर होइन खाउन भन्दैछ।
अब चटपटे खाइसक्नुपर्छ यहाँ, फाल्नुहुन्न,
आएको जस्तो भइसक्यो।
जबरजस्ती त मारिहाल्नुपर्छ।
किनकि मैले चिसो पनि उडाएँ नि त। कन्स्टार्ट चिसो खाने,
चटपटे यति छ, यो पनि हामी खाइहाल्छौँ, हामी खेर फाल्न चाहन्नौँ।
चिसो खानु
छोरी हाँस्न थाले, अब सुरु भइसक्यो, अलि पेट भर्यो कि हाँस्न थालिहाल्छ। चटपटेको आलु मन पर्दैन मलाई,
मलाई नि मन पर्दैन भन्नै पर्दा त,
म निकालेर फाल्नुपर्छ। आकृति नै मन पर्दो रहेछ है,
भन्नै पर्दा मलाई अहिले खास चटपटे नै मन पर्दैन।
वाक्कै भयो। कहिले कहिले मात्रै यस्तो त कन्टिन्यू खानु पनि हुँदैन क्या।
चटपटे नखाएको त कति भइसक्यो। गाइजाले खाएन भन्छ होला मलाई,
त्यही पिरोहरू खाएपछि चाहिँ हामीले पानी चाहिँ प्रशस्त खानुपर्छ, नभए भोलि बिहान जे पनि हुनसक्छ, मान्छे ठाउँकी ठाउँ नै जान सक्छ।
जे पनि हुन
छ है चिसोहरू।
नाकै बन्द भइसक्यो
ए मेरो गाला रातो रातो हुन थाल्यो क्या, यता run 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 हुन थाल्यो।
अमिलो पिरो टक्क खाएर क्युटी पाई एक। अघि सरले भन्दै थियो कि राई नेवार लिम्बू मगरहरूको यस्तै हुन्छ अरे बोल के अरे लवाचर अलिक त्यस्तो त्यता उतै जान्छ अरे मलाई।
हाम्रो झन् तर हामी राई हो कि त्यो प्रोनाउन्सिएसनमा के अलिकति
राई लिम्बू थारूहरूको त्यस्तो हुन्छ अरे हाम्रो।
हामी यो नेपाली भाषा त पछि सिकेको हो नि त, अहिले नै हाम्रो बोली स्पष्ट आउँदैन, अलिक कता कता घुमेर आउँछ क्या हाम्रो चाहिँ। तपाईँहरू अब अरूहरूको चाहिँ पुरै डाइरेक्ट आउँछ, हाम्रो चाहिँ घुमेर आउँछ क्या। हामी चाहिँ अब सानैमा आफ्नो मातृभाषा बोलेर आएको, कहाँबाट आने एकैचोटि नेपाली भाषा। हामीले नेपाली भाषा बोल्नु थालेको त अलिक 6-7 हामी त
डा के अरे ता भन्नुपर्ने, मैले डा भनेछु कि त्यसो अरे नि सरले। राई लिम्बू नेवार त्यस्तो के अरे थारूहरूको पनि त्यस्तो हुन्छ अरे।
6-7 क्लास पढ्दाखेरि त अलि बोल्नु थालेको, नभए त पहिला त काम चलाऊ।
म जति झन् अशुद्ध त कोही पनि बोल्दैन होला।
म नि अशुद्धै बोल्छु। अब हाम्रो जस्तो छ त्यस्तै छ,
घाँसको थाल
हाम्रो यस्तै छ झुस।
जुस जुस स्टिल जुस।
अघि कतिवटा खाएँ म त, आन्टी एउटा हरायो मेरो।
अब हाम्रो त जस्तो छ त्यस्तै हो नि त, हामीले बदल्न सक्दैनौँ नि त।
थाहा भएन मलाई त्यो दिदी।
सिकेको यही, पुग्यो। अब चाहिँ साथीहरू भिडियो नि धेरै लामो भयो है, 20 मिनट 21 मिनट पुगिसक्यो, लगभग यो 19 मिनटको हुन्छ यताउता काटकुट चाटचुट गर्दा। अब चाहिँ साथीहरू भिडियो चाहिँ यति नै हो। अब ठिक्क अब यति अलि योभन्दा धेरै अब बोल्यो भने कुरो गऱ्यो भने लामो हुन्छ। अनि यसो अब कस्तो लाग्यो हजुरहरूलाई, नयाँ साथी हुनुहुन्छ भने यसो सब्सक्राइब ट्याक्क गरेर जोडिनु होला। यो यताको लाइटले गर्दा मेरो अनुहार यस्तो रातो रातो नदेखिएको, तर भित्रैदेखि मलाई कस्तो तातो आइरहेछ क्या, त्यही भएर भिडियो चाहिँ आजको लागि यति नै। अनि फेरि अर्को भिडियोमा भोलि पर्सि भेटौँला, कहिले हुन्छ है भन्दै आजलाई चाहिँ बाई बाई। ल।